हेलो, नमस्कार। देश अनि मानिस गरिब भयो भने सबैले हेप्छ भन्ने कुरा है अब सबैलाई थाहै छ। र मैले अब हालैमा है अब देखेको, हिजो अस्ति दिनदेखि नै देखेको होइन, हाम्रो सिक्किममा चाहिँ के भइरहेको छ भनेदेखि चाहिँ त्यो अस्ति नै अगस्त 10 तारिकै आमा दिवस भन्दै हामीले 30,000 जनालाई आमालाई सम्मान स्वरूप चाहिँ, आमा सम्मान स्वरूप चाहिँ 20,000 दिएको छौँ, आमा स्किम दिएको छौँ, फ्लास दिएको छौँ भन्दै सानो ढिँडोरा पिटिरहेको थिएन होइन। त्यही फेरि हो कि फेरि फाल्टो 30,000लाई दिएको हो कि? र बिचरा आमाहरू चाहिँ अहिले मैले भर्खर यो सामाजिक सञ्जाल मार्फत देखेको, यति डरलाग्दो बिचराहरू फ्लास बोकेर चाहिँ होइन, फ्लास बोकेर चाहिँ बा पैसा चाहिँ पाउने हो होइन, चेक पायो पाएन केही थाहा छैन। त्यहाँदेखि मान्छेहरू चाहिँ पार्टीको मान्छेहरू चाहिँ हो माइक मुख मुखमा लगेर तपाईँलाई कस्तो लागिरहेको छ भनेर एउटा विज्ञापन क्या, एउटा आफ्नो सत्तारूढ पार्टीले आफ्नो पार्टीको विज्ञापन गरेको देख्दा यति साह्रो दुःख लाग्छ मलाई। अब हाम्रो सम्पूर्ण आमाहरूलाई म यो भन्न चाहन्छु होइन, आमा होइन सम्पूर्ण सिक्किमे जनतालाई चाहिँ म यो भन्न चाहन्छु, तपाईँहरूले चुनेको, जनताले चुनेको एमएलए मन्त्रीले चाहिँ महिनै पछि 5 लाखभन्दा बेसी तलब खान्छ। उनीहरू थुप्रै कुराहरू चाहिँ मोज मस्ती गर्छ है, अब गाडी पाउँछ, बङ्गला पाउँछ होइन। यो के महिनै पछि तपाईँलाई 5 लाख तलब थापेको चाहिँ तपाईँहरूलाई विज्ञापन गर्छ उनीहरूले, फोटो खिच्छ? तर होइन, त्यो कहिले इलेक्सन सकिएर चाहिँ छुट्टाएर छुट्टाएर त्यो कति गरेर बिचरा पञ्चायतकोमा कति धाएला, पार्टी अर्कोमा कति धाएला, त्यो आमा पाउँछ पाउँदैन भनेर दिनको सपना, दिनको र रातको सपना दुइटै सपना 20,000 बोकेर त्यो गरिब मान्छेलाई चाहिँ आफ्नो पार्टीको विज्ञापन गर्नु चाहिँ अलिकति क्या बन्द गर्नुहोस् को, यस्तो कुराहरू चाहिँ बाजाउनु यो सत्तारूढ पार्टीहरू। तपाईँहरूले चाहिँ नि यो पैसा चाहिँ सबै हाम्रो क्या ट्याक्सको पैसाहरू हो क्या यो, तपाईँहरूले नि कहाँबाट बाँकी खोजेर ल्याएको हो कि ट्याक्सको पैसा हो। अनि यहाँनिर मर्ने दोकानेहरूदेखि लिएर प्रत्येक अब हामीलाई नै पनि भनौँ सम्पूर्ण सिक्किमे जनतालाई चाहिँ, गरिब जनतालाई चाहिँ ट्याक्सको भारी बोकाएर चाहिँ होइन, त्यहाँदेखि यो आमा स्किम भन्ने गरिबको आमाहरूले पायो भने त राम्रै हो, वर्षै पछि पाओस्, हाम्रो भन्नु केही पनि छैन। तर यो पैसाहरू लगेर चाहिँ ड्राइभरहरूलाई पनि त्यत्रो त्यत्रो ट्याक्स उठाएर दोकानेदेखि लिएर हरेक हरेक मान्छे, कन्ट्र्याक्टरको पनि नयाँ कानुन बनाएको रहेछ, त्यो एसडी सिक्युरिटी डिपोजिट जुन चाहिँ 5% काटेको हुन्छ, त्यो चाहिँ कामकै पैसा चाहिँ 5 वर्ष पछाडि मात्रै पाउने बनाएको रहेछ। यस्तो खालको एउटा गरिब मारा एउटा सरकारको नीतिहरूले चाहिँ होइन, अब एउटा बिचरा त्यो एसडी त अब कानुनी हक हो नि, कन्ट्र्याक्टरहरू पनि के, हामी त कोही कोही बेला त लाटाहरूको प्रवक्ता जस्तो लाग्छ आफूले आफूलाई हो। त्यस कारणले गर्दाखेरि चाहिँ कोहीले बोल्दैन हो, किनभने 6 महिनाभित्रमा त त्यो 5 वर्ष पछाडि त कामहरू भत्किनु ज्यादा जस्तो काम त 5 वर्ष टिक्दैन नै त। भ्रष्टाचार कुन लेभलमा छ सिक्किममा सरदारी काममा, र 5 वर्ष चाहिँ त्यो एसडी काम चाहिँ, एसडी चाहिँ अब अलमोस्ट सरदारहरूले त्यो एसडी भन्नेहरू चाहिँ माया मारेकै राम्रो, किनभने 5 वर्ष यस्तो बर्खाको काममा चाहिँ अब पानीको होस्, वालको होस्, बिल्डिङको कामहरू भयो होइन, ठुल्ठुलो नभए पनि सानो सानो ड्यामेज त हुन्छै हुन्छ 5 वर्ष भन्ने चाहिँ, किनभने भ्रष्टाचार कुन हदसम्म छ सिक्किममा हामीलाई याद छैन। यत्रो एउटा वर्क अर्डर थाप्दाखेरि पनि पर्सेन्टेज माग्ने एउटा व्यवस्था सिक्किममा व्यवस्था छ। त्यो व्यवस्था परिवर्तनको नाममा आएको सरकारले खालि पुरानै पाखण्डीपन अपनाएर चाहिँ झन् बेसी भ्रष्टाचारको लेभल बढाएर लगेको छ। तर आजको दिनमा चाहिँ उनीहरूले मन्त्री एमएलएहरूले महिनै पछि तलब थाप्दाखेरि त्यो कार्यकर्ताहरू सोध्नु जान्छ, तपाईँलाई कस्तो लाग्दैछ गाडीमा चढ्दा, तपाईँलाई कस्तो लाग्छ महिनै पछि 5 लाख तलब थाप्दा भनेर सोध्छ? सोध्दैन। तर गरिब आमाहरूले आज एउटा फ्लास र 20,000को चेक पाउँदाखेरि चाहिँ उनीहरू मुख मुखमा माइक लगेर चाहिँ पिएस गोले जिन्दाबाद भन्नु लाउँछ। यस्तो घटिया एउटा नराम्रो खालको एउटा राजनैतिक यो संस्कार सिक्किममा आयो हो। त्यस कारणले गर्दाखेरि पुरा पुरा ट्याक्सको कुरा गर्दै थिएँ मैले होइन, जनतालाई चाहिँ ट्याक्सको भारी बोकाएर चाहिँ पैसा जम्मा गरेर अन्त हाम्रो मुख्यमन्त्री है पिएस तामाङज्यूलाई जो मनपर्छ उसको छेउमा को के गरेर पुग्छ त्यहाँ उसलाई चाहिँ लगेर भक्कै 10 लाख दिने, 5 लाख दिने, 2 लाख दिने, भक्कै एउटा गाडी दिने हो। यो खालकोले चाहिँ नि हाम्रो सिक्किम चाहिँ बर्बाद भएर जाँदैछ। अन्त त्यहाँनिर पाउनेहरू पनि हो सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद, उहाँको नीतिको कारणले, उहाँको सोचको कारणले भन्दै भन्छ क्या हाम्रो त्यो खानु पाउने, लेउ चाट्नु पाउनेहरूले पनि। अन्त यस्तो गऱ्यो भने चाहिँ कुनै पनि छोराछोरीको चाहिँ यो यहाँनिर चाहिँ भविष्य सुरक्षित हुँदैन क्या हो। यो गरिब भइसकेपछि सिक्किमलाई बेसी केन्द्रले हेरेको हेपेको कारण चाहिँ नि एउटा चाहिँ यो अलिकति बेसी नै क्या उयो भएर हो क्या, तल आर्थिक निर्भर भएकोले गर्दा, अर्थ चाहिँ तल चाहिँ अब पैसा रुपियाँको लागि चाहिँ केन्द्रमा भर परेको कारणले गर्दाखेरि हो। र यस्तोले चाहिँ कहिल्यै सिक्किम उँभो लाग्दैन। र नेपालको जुन चाहिँ आन्दोलनमा त्यो जुन चाहिँ सुदन गुरुङले के भन्यो, देशलाई के हामी सबै नौजवानहरू चाहिँ विदेशमा काम गर्नु जानुपर्ने होइन। अन्त त्यहाँदेखि चाहिँ उनीहरूको हाम्रो बाउ खाडीमा तिमीहरूको छोराछोरी गाडीमा भन्दैछ नि त नारा त्यहाँनिर होइन। अनि देशलाई के भन्छ, बुजुर्ग उयो हुन्छ नि आश्रम, वृद्धाश्रम बनाउने भन्दै थियो। सिक्किमको पनि यो दिन चाहिँ बेसी आउनु टाइम लाग्दैन है। किनभनेदेखि म आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ एउटा अफिसमा यो एसकेएम सरकार आइसकेपछि जाँदाखेरि मैले अफसरहरूले कुरा गरेको सुनेको, एसडिएफ सरकारले पनि 19 भन्दा अगाडि जुन चाहिँ त्यो मुख्यमन्त्री आवास योजना बाँडे नि, त्यो आवास योजनाको चाहिँ तपाईँको 350 करोड चाहिँ तपाईँको लोन लिएको रहेछ। र मैले लगभग मेरो त त्यस्तो खालको मैले कुरा सुनेको भरमा त्यो अफसरहरू बात गरेको सुनेको, 3-3 महिनामा चाहिँ 9-9 करोड चाहिँ तपाईँको उयो जानुपर्छ अरे, इन्स्टलमेन्ट जानुपर्छ अरे। र जब यो तिरिसक्छ नि कति वर्ष लगाएर, तब चाहिँ 850 करोड चाहिँ भुक्तान चाहिँ राज्य सरकारले गर्नुपर्छ अरे। त्यो चाहिँ मुख्यमन्त्री आवास योजनाको लागि ल्याएको लोन। अब लोन ल्याइले यो चाहिँ किनभने एसडिएफले चाहिँ आफू सत्तामा पुग्नको लागि चाहिँ यो हातकण्डाहरू अप्नाएको थियो, तर ऋणको भारी त देशको सिक्किमको जनतालाई बोकायो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति पनि थाप्नु हुँदैछ है, जति पनि उयोहरू हुँदैछ, पाइरहेको छ नि यो पार्टी सरकारमा आएपछि के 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 पाउनेहरूले पनि याद राख्नु, सिक्किमलाई बन्धक राखेर चाहिँ तपाईँहरूले यो चिजबिजहरू जति पनि यो स्किमहरू भयो हरेक कुरा नै तपाईँहरूले यसरी सोच्नुहोस् यसलाई चाहिँ। तर यो दिँदाखेरि पनि गरिबले पाउँदाखेरि चाहिँ यति साह्रो विज्ञापन, यति बेसी विज्ञापन, यो चाहिँ अलिकति यो अन्याय हो जनतालाई चाहिँ, यो चाहिँ अन्याय हो। विज्ञापनै गर्छ भने चाहिँ विज्ञापनै गर्छ भनेदेखि चाहिँ महिनै पछि एमएलएले खाने तलबको पनि विज्ञापन गर्नु, महिनै पछि चाहिँ खाएको तलब खाएको होइन पनि उनीहरूको त्यो पनि ल्याउनु चाहिँ सक्नु पर्यो मिडियामा। म त यो यस्तो हो कि सिक्किम चाहिँ एसकेएमको मात्रै होइन है, एसकेएमको कार्यकर्ताको मात्रै होइन सिक्किम चाहिँ हो। किनभने हिजो पनि भन्दै थियो एसकेएम पार्टीको कार्यकर्ताको चाहिँ दोष छैन कि अरूको दोष छ भन्दै थियो होइन। कस्तो बिजोग भइरहेछ एसकेएमहरूको त, हाम्रो त के दोष छ भने कि गलत कुराको समर्थन गर्नेको पनि त्यति नै ठुलो, जसले गलत काम गरिरहेको छ नि र गलत कामको समर्थन गर्ने पनि दोषी नै हो भनेर चाहिँ म भन्न चाहन्छु। र आजको लागि मेरो भिडियो यतिमै राखेँ। धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
सबैमा नमस्कार है। म मिङमा नाम्गे शेर्पा है, पाक्योङ गान्चुङ ताजा वार्ड 1 नम्बर है। अनि म चाहिँ आज किन भिडियो बनाउँदैछ भने यो भिडियो तपाईँहरूले लास्टसम्म हेरिदिनु होला है। किन भिडियो बनाउँदैछ भने है, हिजो मात्र आमा योजना पाएको होइन, हिजो आमा योजना बाँड्नुभयो होइन। आमा योजना चाहिँ हामी जस्तो गरिबको चाहिँ काटिदिनु भयो हो, हामी जस्तो गरिबको चाहिँ काटे आमा योजना। अनि म चाहिँ यही भन्न चाहन्छु कि पञ्चायतलाई सोध्छु, पञ्चायतले पनि होइन भन्छ होइन। अनि को चाहिँ हुनुहुन्छ यस्तो जान्ने है, यस्तो म जस्तो धनीको चाहिँ आमा योजना काट्ने चाहिँ को हो? छक्कै पर्दो। हामी त एउटा लेबर काम गरेर घरको गुजारा गर्छौँ, हामी त अर्काकोमा काम गरेर आफ्ना घरको गुजारा गर्छौँ। तपाईँहरूले के हेरेर मेरो आमा योजना काटिदिनु भएको भन्नुहोस् है, को हो काट्ने? रिनकको है, म रिनक, हाम्रो रिनक पर्छ। अनि हामी चाहिँ एकदम सब्जेक्ट भएको मान्छे हो। हाम्रो बुढाको पनि सिओआई छ, मेरो पनि सिओआई छ। अनि हामी बुढाबुढीको भोटर कार्ड छ। हामी कहीँबाट आएर हामीले भोट बनाएर भोट लगाएर हामीले आमा योजना थापेको होइन। अनि म एउटा इम्प्लोइज भएको मान्छे पनि होइन, म एकदमै मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु है। म एकदमै गरिबको छोरी हो, गरिबको बुहारी हो। हाम्रोमा केही पनि छैन, न त जब छ हाम्रोमा, न त राम्रो घर छ होइन।
हाम्रोमा बिल्डिङ छैन, एक दुई चार एक ताला त छ अरे, हाम्रोमा राम्रो खालको घर पनि छैन होइन। अझै नि हामी रेन्टमा बसिरहेको छु घर बनाउनु नसकेर, र पनि मेरो चाहिँ आमा योजना काटिदिनु भयो। को यत्रो साह्रो बाठे, हामी जस्तो गरिबको खाएर नअगाउने, छक्कै पर्छ। अनि सीएम सरले चाहिँ भन्नुभएको थियो है, आमाहरू जति नै हुनुहुन्छ रम्फूमा सीएम सरले भन्नुभएको है भाषणमा, हामी पनि गएको, म पनि गएको हो। अनि उहाँले भन्नुभएको थियो आमाहरू को कोले फ्लास पाएन चेकसँग मलाई तपाईँहरूले भन्नुहोस् भन्नुहुँदै थियो। सीएम सरले त भन्नुभयो नि फ्लास पाएन भने भन्नु भनेर। हाम्रो त आमा योजना पाउँदै गरेकै काटिदियो बाठीहरूले, अब यो कसलाई भन्नु। अनि म चाहिँ यो चाहिँ के भन्छु भन्दाखेरि होइन, सीएम सरले चाहिँ दिनुभएको हो, हामी जस्तो गरिबलाई नै दिनुभएको हो, तर हाम्रो बिचको बाठीहरूले गर्दा चाहिँ हाम्रो सीएम सरको बदनाम गर्दैछ क्या, हामी जस्तो गरिबको काटेर। आज मलाई यो भिडियो बनाउनु चाहिँ बाध्यता पर्यो, किनभने धनी धनीले पाइरहेछ है, 2 स्ल्याब 3 स्ल्याब बिल्डिङ भएकोले पाइरहेको छ, हामीले चाहिँ किन पाउनु सक्दैन? यो कसरी हो कि पञ्चायतहरूले त पञ्चायतलाई सोधेको पञ्चायतलाई थाहै छैन, मेरोमा त हिजो बेलुका मात्रै रिसिभ आएको, तपाईँको नामै छैन भन्नुहुन्छ। अन्त कसले काट्यो त भनेको, हाम्रोमा त लिस्टै हिजो आएको भन्नुहुन्छ। फाल्टु चाहिँ को छ, यो कमिटी को छ, किन काटेको? तपाईँहरू यदि ठिकै छ काट्नुभयो, तर घरमा आएर अवस्था बुझ्नुहोस्, बुझ्नुभयो? हामीले पनि भोट दिएको हो सीएम सरलाई, हामीले कतै फाल्टो भोट लगाएको होइन, हामीले पनि एसकेएमलाई भोट लाएर हामी पनि सीएम सर हाम्रो क्षेत्रबाट सीएम सर आउँदाखेरि हामीले पनि सीएम सरलाई भोट दिएर हामी पनि त्यसै हामीलाई पनि फाल्टो जग्गामा भोट लाएर फाल्टो जग्गामा गएर हामीलाई केही माग्नु हामीलाई पनि सरम लाग्छ, लाज लाग्छ। धनी मान्छेहरूलाई बरु सरम लाग्दैन कि मागेर फाल्टो जग्गा लाएर फाल्टो जग्गा माग्नु धनी मान्छेलाई सरम लाग्दैन, हामी गरिबलाई चाहिँ लाज हुन्छ। हामीले जहाँ भोट लगाएको छ त्यहाँ माग्नु हामीले सक्छ, पाउँछ पनि, अन्त लगाएको पनि हो। तपाईँहरूले के देखेर चाहिँ काट्नु भएको? जसले पनि काट्नुभयो होइन, हाम्रो घरमा आएर अवस्था हेरिदिनुहोस् होइन, हामी कसरी गुजार्दो रहेछ, हाम्रो दिन कसरी कट्दो रहेछ, रात कसरी कट्दो रहेछ होइन। अनि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ कि ए दिनुपर्ने चाहिँ यसलाई नै थिएछ भनेर। अनि त्यो बाहिर बाहिर हेऱ्यो, बिल्डिङ भएको 2 ताले 3 तालेहरूलाई दियो। सरम छैन तपाईँहरूलाई? गरिबको खाएर यत्रो बुढी बनाएर अझै पनि अघाइन है यो चम्चेहरू नै चम्चेहरू। यस्तोहरूलाई चाहिँ भेटेको दिन चाहिँ थाहा पाएको दिन मात्रै याद हुन्छ कि यिनीहरूले चाहिँ हामी गरिबले चाहिँ के गर्नु सक्दो रहेछ भनेर। अनि यो कुरा चाहिँ है सबैजनाले सेयर गरिदिनुहोस् होइन। यो खबर चाहिँ हामी गरिब दुखीको आवाज पनि सीएम सरसँग पुगोस् है, सीएम सरकोसम्म पुगोस्, किनभने हामीलाई यस्तो साह्रो छुट्याइरहेछ कि हामी जस्तो गरिबलाई। हामी लेबर काम गर्छौँ, लेबर काम गरेर बुढाबुढी लेबर काम गरेर खान्छौँ, र पनि हाम्रो एउटा सरकारले दिएको एउटा आश थियो है 20,000, त्यो काटिदियो। किन काटिदियो यो बिचको चम्चेहरू, सरम नभएको चम्चेहरू? सीएम सरलाई त म त नराम्रो भन्नु छैन, यस्तो चम्चेहरूले गर्दा चाहिँ सीएम सरको बदनाम भएको, यस्तो बिचको चम्चेहरूले गर्दा चाहिँ। अवस्था हेरेर त गर्नुपर्छ मान्छे भएर, काट्नु हो, काट्नु छ भने काट्दा हुन्छ, तर बुझेर त काट्नु। किन त्यो बिल्डिङ भएकोहरूलाई चाहिँ किन दिएको? हाम्रो चाहिँ के 10 तला बिल्डिङ देखेँ क्या हो? अहिले भिडियो पनि बिल्डिङमा बसेर बनाइराखेको छु, बिल्डिङमा भनिदियो होला। म चाहिँ यहाँनिर काम गर्नु आएको यो बिल्डिङमा चाहिँ म चाहिँ, बुझ्नुभयो? जो पनि मेरो आमा योजना काट्नु भएको छ नि, म चाहिँ यहाँनिर चाहिँ नि हाउसकिपिङको काम गर्न आएको। यहाँ बिल्डिङभित्र बसेर भिडियो बनाएछ भनेर फेरि नसोच्नु है, बिल्डिङ घर रहेछ र पनि भिडियो बनाएछ भनेर। यहाँनिर चाहिँ म काम गर्न आएको हो। तपाईँहरूले गर्दाखेरि पाइरहेको सहुलियतहरू पनि काटिदिने, कहिले खाएर गरिबको खाएर नअगाउने यो चम्चे, जोले चम्चेहरू। हुन्छ, सबैलाई धन्यवाद है। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति धेरै मन दुख्यो क्या यस्तो गरिदिँदा चाहिँ नि, के गर्नु अब, जानेर बुझेरै काटेको होला होइन। यस्तो मान्छेहरूले गर्दा चाहिँ साह्रै नै नराम्रो लाग्छ क्या। गरिब के हो धनी के हो नचिन्ने। हुन्छ, सबैलाई धन्यवाद।